ल अब हाम्रो यात्रा आज मादी 12 को लिपेनी भन्ज्याङसम्म सुरु हुँदैछ।
भोलि बग्यो
पोखरा 31। पोखरा महानगरपालिका छोडेर यो मादी गाउँपालिका 12मा प्रवेश गर्दैछौँ। हजुर, यो अब मादी 12 आइयो। यो खोला तरेपछि यता पारिपट्टिको भाग चाहिँ रूपा पर्छ, रूपा 7। यो सङ्गम स्थल हो ठ्याक्कै खोलाले। र यो अहिले हामी आएको ठाउँ यो मादी 12को कमलटारी भन्ने ठाउँभन्दा यो पैरिखेततिरको भाग हो, पैरिखेततिरको भाग हो। हामी पोखरा महानगरपालिका 31बाट यात्रा सुरु गरेर 28 नम्बर, त्यसरी रूपाको सिमाना हुँदै अहिले मादी गाउँपालिकाको 12 नम्बरमा आइपुगेका छौँ। हामी चाहिँ मादी 12को लिपेनी भन्ज्याङसम्म पुग्छौँ। यति बेला यो हजुर ल यतिखेर मादी 12को यो लिपेनी भन्ज्याङमा छौँ हामी। पोखरा महानगरपालिका वडा नम्बर 31को खोलाबेसीबाट यात्रा तय गरेको बिहान वडा नम्बर 28, त्यसै गरी मादी 12 छुनुभन्दा पहिला रूपा गाउँपालिकालाई साइडमा राखेर हामी मादी 12 छिरिसकेका छौँ। र मादी 12को पनि यो पर्यटकीय ठाउँ हो यो लिपेनी भन्ज्याङ। यहाँ चाहिँ पहिला निकै टुरिस्ट एरियाको रूपमा परिचित थियो। बिस्तारै अहिले बाटाघाटाको कारणले गर्दाखेरि यी क्षेत्रहरू बिस्तारै ओझेलमा परिरहेछन्।
हाय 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 धोको भयो यो ज्यानको ए बिसाउने भारी, भोलि बग्यो कलल तिमी रह्यौ पारी, कता हिँड्यौ ए चञ्चली,
ससुराली गाउँ यो ससुरालीहरूको पुरानो बुवाको साह्रै खुसी लाग्छ।
कता हिँड्यौ ए चञ्चली मलाई सही पारी।
हामी यति बेला यो लिपेनी भन्ज्याङ मादी गाउँपालिकाको वडा नम्बर 12को लिपेनी भन्ज्याङमा आइपुगेका छौँ। हामी बिहान घरबाट हिँडिसके पछाडि पोखरा 31बाट हामी हिँडेकौँ र हामीले पोखरा 31को यात्रा तय गरिसके पछाडि वडा नम्बर 28, त्यसै गरी रूपा गाउँपालिका सँगसँगै हामी मादी 12को यो लिपेनी भन्ज्याङ भन्ने ठाउँमा आएर अहिले यो चिया खाने कार्यक्रममा जुटिरहेछौँ।
ल ल ल ल ल
यहाँ यति बेला सुरुदेखि नै भने यहाँ ज्वाइँ हुनुहुन्छ, कान्छु ज्वाइँ, त्यसै गरी ठुलो बुवा हुनुहुन्छ चितवन, त्यसै गरी ठुलो ज्वाइँ हुनुहुन्छ पोखरा 19, त्यसै गरी ठुलो बुवा चितवन, माइलो बुवा, अनि कान्छो अङ्कल हुनुहुन्छ, यसै गरी मेरो भिनाजु फुपाजु हुनुहुन्छ, अनि दाई, हामी यसरी हिँडिरहेछौँ।
चितवन। त्यसको सीमा छैन। चिया दिने ठुलो मम्मी पनि हुनुहुन्छ।
यता ठुलो बुवा यता हुनुहुन्छ। यहाँ चाहिँ यति बेला हेरिरहेको ठाउँ हो यो मादी गाउँपालिकाको वडा नम्बर 12मा रहेको श्री हिमालयन आधारभूत विद्यालय। यहाँ प्राइमेरी तहमा पढ्नुभएका बुवाहरू, मेरा बुवाहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ। उहाँहरूको पुरानो सम्झना।
विद्यालयमा एक कक्षादेखि 5 कक्षासम्म यसै विद्यालयमा अध्ययन गरेको हुँ। मैले कह सिकेको विद्यालय यही हो।
यसै गरी
त्यसैले यो विद्यालय मेरो लागि अति स्मरणीय विद्यालय छ।
हामी तिनैजनाले यहीँ पढेको।
आज यो विद्यालय पहिला टिनाको सानो थियो, अहिले जुन ढलान भएको रहेछ, अत्यन्त खुसी लागेको छ। अहिले मेरो बसाइ चितवनमा छ, भरतपुर महानगरपालिका चितवन, र पुरानो बसाइ मेरो पोखरा महानगरपालिका 31 बास्कोटमा थियो। म बास्कोटबाट यहाँ अध्ययन गर्नको लागि 5 कक्षासम्म पढेको छु।
धेरै प्रगति भएको चाहिँ नि महसुस गरियो। आफूले चाहिँ नि एक कक्षादेखि त 5 कक्षासम्म पढेको ठाउँ। हामी तिनै दाजुभाइ पढ्थ्यौँ, अर्को भाइ पढ्थ्यो। थर्कटी लिएर आएर बसेर चाहिँ पढेको ठाउँ अहिले चाहिँ यो भवनहरू बनेको देख्दा साह्रै खुसी लाग्यो। यो चौतारो पुरानो एउटा चौतारोको स्मरण रह्यो। यो चौतारी थियो, चौडाले पिउन लाकुरीको बोट थियो, त्यहाँको लाकुरीको बोट चाहिँ नि छ। त्यहाँ चाहिँ देउरालीको थान चाहिँ नि यथावतै रहेछ।
लगभग
त्यहाँको टुक्रो बसेकै राम्रो।
आजभन्दा 50 वर्ष अगाडि हाम्रो बुवाहरू अङ्कलहरू चाहिँ यस विद्यालयमा आएर पढ्दै यस चौतारामा लडीबडी खेल्दै खेल्दै खेल्दै।
हाय हाय धोको भयो यो ज्यानको ए बिसाउने भारी, भोलि बग्यो कलल तिमी रह्यौ पारी, कता हिँड्यौ ए चञ्चली, कता हिँड्यौ ए चञ्चली मलाई सही पारी।